हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग्स लिएर उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू भिडियो चाहिँ मेरो डेली खाना पकाउने बिहानदेखि चाहिँ कता कता जान्छु साथीहरू, केही थाहा हुँदैन। अहिले पनि मैले चाहिँ खाना चाहिँ यो लामो खालको बोडी र आलु, पहाडको आलु अस्ति मैले किनेको अनि पकाउँदैछु। अब यो पहाडको आलु भएपछि चाहिँ अब अरू आलु चाहिँ हाम्रोमा चाहिँ अब चल्दैन, रुच्दैन। अनि त्यही नै साथीहरू। अनि अब मेरो भिडियो चाहिँ अब सुरु भइसक्यो, मेरो भात पाकिसक्यो, दाल पनि पकाएर चाहिँ अब तरकारी पकाउनु पर्ने हुन्छ। मेरो छोरी के गर्दैछ थाहा छैन है। अनि अब आजको भिडियो चाहिँ के कस्तो आउनेवाला छ म चाहिँ हजुरहरूमाझ ल्याउने कोसिस गर्नेछु। अब भिडियो पनि साथीहरू बनाउँदै जाँदा कहिले भिडियो बनाउने बिर्सिने है, अनि कहिले कहिले चाहिँ नि अब के भन्छ भिडियो बनाउँदैछु है भन्यो अनि भिडियो नै नबनिराखेको हुँदो रहेछ है मेरो चाहिँ। खोइ अरूको चाहिँ कस्तो हुन्छ, मेरो चाहिँ त्यस्तो हुन्छ साथीहरू। अनि त्यही भएर अनि भिडियोहरू चाहिँ अनि त्यस्तो हुन्छ। अनि कोही चाहिँ भिडियो नै अब अन्त्य नगरेको भिडियोहरू त्यस्तै कहिले चाहिँ हालिदिन्छु। अब कहिले कहिले चाहिँ अब अनि अब बिदा माग्ने गर्छु बिहान दुई दिनको जोड्दै साथीहरू। मेरो खै के भएर यस्तो आजकल यस्तो भइरहेछ नि, मेरो दिमाग पुरा, मेरो दिमाग नै काम गर्नै छोडेको छ, पुरा सर्टेज भइरहेछ। त्यही माथि यो युट्युब फेसबुकतिर पनि लागेर साथीहरू, अनि फेसबुकमा पनि अनि भिडियो हाल्ने भनेर अनि भिडियो त्यता पनि हेर्नु, अनि साथीहरूको अब चिनेको साथीहरूको देखिन्छ नि त, अनि कमेन्ट भिडियो देखिन्छ, अनि उनीहरूकोमा कमेन्ट गर्दा त कता हो कता दिनै नभ्याउने कि। अनि घरको काम है, अब घरमा पनि के भन्छ अब एक्लै बस्नु र बिरामीहरूसँग बस्नु चाहिँ धेरै नै अन्तर रहेछ, अन्तर छ है। अनि त्यही भएर अनि म चाहिँ अनि लास्ट एकै घरिघरि त अनि प्रिमियरहरू पनि कतिजनाको प्रिमियरको नोटी अन कमेन्ट नगरे पनि नोटी चाहिँ अन गरिराखेको हुन्छु। तर प्रिमियरमा म त्यही घरमै हुँदा पनि प्रिमियरमा जान पाउँदिनँ, एटेन्ड गर्नै पाउँदिनँ, किनभने प्रिमियर अन गर्ने बेलामा अब हातै खाली हुँदैन भनौँ न। अनि त्यही भएर आउन सक्दिनँ म चाहिँ प्रिमियरमा चाहिँ भिडियो चाहिँ अन चाहिँ फुल गरेर अन छोडिदिन्छु साथीहरू। हजुरहरू ढुक्क हुनुहोस् मबाट है। कमेन्ट थियो भने चाहिँ सुकिताले भिडियो फुल हेऱ्यौ, कमेन्ट थिएन भने चाहिँ सुकिताले भिडियो हेरेको छैन भनेर सोच्नु। अनि म चाहिँ अब भिडियोमा चाहिँ अब 2-3 दिन होस् देखेर मेरो मोबाइलमा आएसम्म चाहिँ म चाहिँ अब चिनेको साथीहरूको चाहिँ ढिलो चाँडो होस् तर फुल नै अन गरेर सपोर्ट चाहिँ गरिरहेको हुन्छु है साथीहरू। भन्दै आजको दिन चाहिँ मेरो भिडियोमा के कस्तो आउनेवाला छ त्यो चाहिँ अब हजुरहरू हेर्दै जानुहोला। म चाहिँ फटाफट खाना पकाउनु पर्ने हुन्छ है त साथीहरू। लु साथीहरू, अनि अब यतिखेर चाहिँ 8:20 हुँदैछ। खोइ कता गयो कालो न कालो पानी पनि थेक्ला र थेक्ली पर्न थालिसक्यो। दिन त के पो भयो एकछिनमा हौ, एकछिनको एकछिनमा साथीहरू यस्तो भयो है। लु यो कत्रो कत्रो ठुलो पानी अनि आधी भेरी चैत वैशाखको जस्तो आउनु लागिरहेको छ। अनि पानी चाहिँ कत्रो कत्रो थोप्ला पर्दैछ साथीहरू, यसरी थोप्लै थोप्ला। 2-3 दिन भएको थियो नि त पानी नपरेर, अनि यहाँ पनि एकदम सफा भएको थियो कि सुकेर अब फेरि उस्तै हुन्छ फोहोर। ए साथीहरू, आज चाहिँ मेरो छोराछोरीको खाजा चाहिँ यस्तोवाला हुनेछ है, एकदम एकदम यस्तोवाला मात्रै खाने रे नि त नि, फ्रुटको मात्रै खाजा हालिदिनु भनेर मेरो छोरीले भनिराखेको थियो। अनि त्यही भएर अब फलफुलको मात्रै। अनि अब म चाहिँ रेडी बनाउँदैछु। अनि यिनीहरूको चाहिँ अब आजको खाजामा चाहिँ यस्तो छ। अनि म चाहिँ यो चाहिँ काट्छु साथीहरू। अनि यो काँक्रा चाहिँ अब यहाँ दुईजनालाई काँक्रा चाहिँ मसिनो मसिनो काटेर फाल्टै लगाइदिने, अनि ड्रागन फ्रुटलाई पनि काटेर फाल्टै लगाइदिने है साथीहरू। ए ड्रागन फ्रुट र ऊ चाहिँ एकै ठाउँ लगाइदिने। अनि मैले चाहिँ अनि अब यो चाहिँ यसरी सानो सानोवाला लगाइदिनु पर्ने हुन्छ है मेरो छोरीलाई चाहिँ। अब यो अलिक त्यसको दाँतै हुँदैन नि त, किराले सबै खाएर के दाँत। अनि यसरी हालिदिन्छु साथीहरू। अनि मेरो अब यो यस्तोवाला खाजालाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, के खाजा हालिदिएको भन्नुहुन्छ कि एकदम राम्रो जस्तो लाग्छ कि के लाग्छ, कमेन्ट गर्नु है त यो खाजा देखेर चाहिँ। अनि कहिले कहिले त अब यस्तो नै खाजा लगाइदिनु पर्ने हुन्छ, कति अब त्यो अरू मात्रै लगाइदिने भनेर मैले चाहिँ आज चाहिँ यस्तो लगाइदिनु आँटेको कि साथीहरू। अनि अब म चाहिँ यो चाहिँ तपाईँहरू कसरी काट्नुहुन्छ, म चाहिँ अब यसरी काट्ने अनि यस्तरी गर्ने, अनि यसरी गरेर अब यी यस्तो गरेपछि चाहिँ पक्लक पक्लक यी यस्तरी, अब यस्तरी छ नि त, यी यस्तरी गरेर यसरी निस्किन्छ साथीहरू। यसरी मेरो खाजा चाहिँ अब दुई दुईवटा ड्रागन फ्रुट अनि एउटा एउटा आँप एकै ठाउँ, अनि के भन्छ अरे यो नाम पनि भन्ने बेला त कहाँ आउँछ र साथीहरू, काँक्रा अनि त्यस्तो खाजा पठाइदिनु आँटेको है। अनि म चाहिँ अब यसरी हाल्दैछु। यो रातो खालको ड्रागन फ्रुट चाहिँ एकदम खानु पनि मिठो हुन्छ, अनि त्यही भएर नि सेतोभन्दा रातो नै खानु खोज्छ मेरो नानीहरूले चाहिँ। अनि अब यसलाई पनि काटेर रेडी त बनाउनै पर्यो है। अब यसको कसरी काट्नुहुन्छ, म त यसरी नै हो, सानो बनाउने हो, यसरी गर्ने हो, अनि यी यसरी गर्ने, अनि यसरी यसलाई पनि चार फ्याक बनाएर यसरी हालिदिन्छु है साथीहरू। म सबै काटिसकेर देखाउँछु। भिडियो त लु आफै सुरु भएछ, यो त के अटोमेटिकमा पसेछ कि क्या मेरो भिडियो त आफै सुरु भएछ साथीहरू। अनि म चाहिँ यहाँ एउटा आँप काटिसकेर अर्को आँप काट्दैछु। अनि लु भिडियो अब के भन्छ यो अटोमेटिक त होला नि है, सुरु भएछ। मेरो छोरीको चाहिँ लगाइसकेको, अब मेरो छोराको चाहिँ लाउँदैछु साथीहरू। अब भिडियोहरू पनि के बनाउने है, मेरो चाहिँ यस्तै हो। अब यस्तै त यस्तै नै हो, अब डेली भिडियो त यस्तै नै त हुन्छ नि होइन। अब कि त अब ठुल्ठुलै कन्टेन्ट क्रिएटर नै हुनु पऱ्यो, कन्टेन्ट खोज्दै हिँड्नु, अब नभएपछि त आफ्नो जिन्दगी यस्तै हो, यस्तै छ है साथीहरू। अनि अब फेरि अफ गर्छु, फेरि अन। साथीहरू यस्तो भयो है खाजा चाहिँ मेरो यस्तो भयो। अनि मेरो छोरीको चाहिँ अब पहिला ड्रागन फ्रुट काटेको थिएँ, अनि मेरो छोराको चाहिँ अनि पछाडि काटेँ। अनि अब यसरी लाउने भारी अब किचिन्छ जस्तो छ, अनि यसरी र लगाइदिने है। अब यस्तो खाजा कस्तो लाग्यो है हजुरहरूले पनि कमेन्ट गर्नुहोला। यस्तो खाजा चाहिँ अब गर्मीमा के केहरू पनि अब खासै अब रुचाउँदैन नि त, अनि त्यही भएर आज चाहिँ यस्तै लाने भन्यो नि। यस्तै खरबुजा पनि थियो साथी, खरबुजा र लिचीहरू पनि थियो। अनि खरबुजा र लिची चाहिँ हिजो मेरो देवरले खाइहालेछ नि, खाइहालेछ भन्दा पनि अलिअलि त छ, तर अब बिग्रिसक्यो होला। अनि त्यही भएर अनि खरबुजा चाहिँ नलाइदिएको, मिठो लाग्दैन फेरि। हामी हिँडेको आज चाहिँ खोलातिर हिँडेको है, कति भयो खोला नआएको।
गिटी खोज्नु हिँडेको।
गिटी खोज्नु ढुङ्गा, यतिखेर त ढुङ्गा कति मान्छेले टिप्छ नि ऊ बाढी आएको बेला
किन एक गिटीको लागि है साँच्चै?
गिटीको लागि अनि बेच्छ नि, बेच्थ्यो पहिला कुन त नि, अहिले चाहिँ त्यसो गर्छ कि गर्दैन।
यो चाहिँ कहाँ जान्छ यता? ए यो स्कुल रहेछ। यो हेर्नु न गेट खोल। ए हेर्नु न कति मिनट रोप्दैन यहाँनिर।
सानो मजाले फुल रोपिराखेको रहेछ। हामी अब खोलाको कस्तो भिडियो आउँछ, खोला नै आइसक्नु आँटेको। यहाँ मकै सानो सानो बोटमै फलिरहेको छ है कति।
तरकारी रेडी गरेर आएको तपाईँलाई होइन?
निगुरो केलाइराखेको छु सेतो फुल, कति राम्रो फुल फुलेको, ए यसरी फुलिरहेको।
म त
अब हामी उता खोलातिर लागेको है साथीहरू। यी साथीहरू हामी चाहिँ यी खोलामा आइसक्यौँ। पानी सानो आएको रहेछ, सानो सानो, तर अनि धमिलो के पानी नै धमिलो पानी यसरी बग्दैछ।
गरेको हेर्नु त, त्यो पाइप चाहिँ किन गर्यो?
खै को त नि यो पानी त तानेर लगेको होला नि पानी, के केहरू धुनु। यसरी मान्छेहरू चाहिँ ऊ बटुल्दैछ सब।
यतिखेर चाहिँ ढुङ्गा बाढीले ढुङ्गा बगाएको सबैले बोक्दैछ।
लु जाउँ, फेरि पानी ठुलो आयो भने चाहिँ बगाउने बगाउने पो रहेछ हौ, अलिअलि त ठेल्दो पो रहेछ।
अनि ठेलिहाल्छ नि त अनि।
अलिअलि ठेल्दो रहेछ।
यो अलिअलि ठेल्दो रहेछ अरे दिदी पानीमा पसेर। ए यता फर्किनु त दिदी। ए पानी आज हामी खोला हेर्न आएको। सधैँ त कत्रो ठुलो हुन्थ्यो यतिखेर असार, अब असार कति कति भइसक्यो आज। अनि तर यो साल त छैन रहेछ, यत्रो मात्रै सानो मात्रै रहेछ। सधैँ त यसरी तर्नु नसकिने हुन्थ्यो यतिखेर त। यो साल अब मनसुन सुरु भएको छैन, त्यही भएर होला। अनि यसरी छ।
आउनु न हौ, मान्छे जाउँ न यहाँसम्म।
आउनु र अनि कता जानु आएर? आएर खोलै खोला तल गएर तल निस्क्यौँ ल।
आऊ
खोलै खोला अब हामी चाहिँ तल, म पनि तर्छु है साथीहरू। अब साँच्चै दिदीले भनेको जस्तो अलिअलि आयो आयो खुट्टा त अनि अलिअलि त हुने रहेछ यी यसरी। अब हामी त खोलै खोला तल जाने, अनि तलदेखि नै अनि उता फेरि निस्केर हामीले घर जाने। आज हामी यता यस्तो यात्रा गर्नेवाला छौँ है साथीहरू। अनि यो यात्रा चाहिँ अब आज सुरु भएको, बर्खा लागेको, अब बर्खा जनाउनु पर्यो नि त नि। असार, अब असार जनाइदिएको है। यता पनि छरिएर अनि यसरी पानीहरू चाहिँ बग्दैछ।
हामी त पानी त परेको छैन त, पनि बगाउँछ होला हौ छेउछेउमा।
ए साथीहरू, हामी चाहिँ ऊ परदेखि आएको यसरी अनि वारी तरिसक्यौँ। अब यसरी अनि ऊ तल छ पुल, देउराली जाने पुल चाहिँ तल छ, यसरी छ तल। अनि यसरी पानी बग्दैछ। हामी चाहिँ अब यता जाने, अनि यतादेखि ऊ त्यता तल कहाँ पुग्छ निस्किने साथीहरू। अब हिँडेको हामी दुईजना चाहिँ खोला तरिसकेर पनि यसरी हिँडेको है। अब कहाँ पुगिन्छ, अब अनिश्चित हाम्रो यात्रा टुङ्गो न टाङ्गीको मधेस अन्त। अनि हामी तल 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 आयौँ साथीहरू, कहाँ पुग्यौँ पुग्यौँ थाहा छैन। अनि अब यहाँ चेपको बाटो हिँड्दैछौँ, खोला पारी जाने बाटो छ कि छैन नि अब थाहा छैन है, कि बाटो हराइजाने
एउटाले जुवाइँ दिदी चाहिँ भन्छ कता कता हिँड्छ भन हो कि
बाटो थाहा छैन। अब अन्दाजमा यता जाँदैछौँ, कहाँ पुग्छौँ। म यहाँ चाहिँ राम्रो बाटो पिच गरेको, नयाँ पिच गरेको बाटोमा आयौँ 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 ओह्रालो। अनि अब भएन नि त, अब ओह्रालो मात्रै होइन, हामी त पारी जानुपर्ने मान्छे हो। त्यही भएर चाहिँ फेरि यता
यो खोला नै कट्नु पर्ला जस्तो छ त हौ पारी त हाम्रो त।
अब खोला त नकटी कहाँदेखि पारी आउँछ त, त्यही खोला त कट्नु पर्यो त नि।
अनि
अनि खोला फेरि कटेर अनि पारी जानुपर्ने हुन्छ नि त हामी। अनि त्यो पारी त जानै पर्ने हुन्छ। अनि हामी त वारी आएको मान्छे।
होइन है, काम गर्ने त होइन होला है।
सुकुम्बासी होला नि दिदी। अनि अब यहाँदेखि हामी चाहिँ पारी पारी जाने बाटो
बुढोहरूले अहिले यति रोकेको भए पनि है
के हुन्थ्यो हुन्थ्यो नि।
हो रे, यता नै आइएछ।
यता आयो पारी त, अनि जानु नि उही पारी बाटो छ कि छैन नि दिदी। अनि अब यहाँ त जानु पारीदेखि उता जाने बाटो पनि चाहियो नि त हामीलाई होइन।
चाहियो हेरौँ न
यहाँ यस्तरी समय उस तल दिदी हामी निस्किन्थेछौँ कि जाने हो त्यतै तल बरु ऊ त्यहीँ रहेछ त।
समयले परिस्थितिले।
अब
यसै जाउँ, यसै यसै जाउँ, यसै होइन, यसै जाउँ।
यसरी पेटै पेट गएर ऊ तलको पुलमै पुग्यौँ होला।
हामीले अझ यहाँ रोडबाट रोडै रोड गएको भए निस्किन आउँछौँ, हामीले अहिले अत्तायौँ क्या, आत्तियौँ।
अब कहाँ धेरै नै आयौँ नि त नि होइन। अनि त्यही भएर हामी चाहिँ ऊ त्यो पुलमा पुग्ने है साथीहरू, अघि माथिदेखि देखाएको पुलमा। ए साथीहरू, हामी चाहिँ आइसकेको है पुलमा। हामी यो माथिदेखि आएको, यो माथि मान्छेहरू उभिएकोदेखि आएको। हामी यो ऊ यहाँ पहेँलो कलरको देख्दै गरेको स्कुलको तल्लोपट्टिदेखि आएको हो क्या हामी। त्यो स्कुल चाहिँ के के इन्टरनेसनल हो। अनि त्यहाँदेखि यता नि यता यसरी यसरी घुमेर चाहिँ अनि हामी यता भनेर आएको यता।
के के स्कुलबाट होइन हामी
अनि यो जेनजी स्मारक पार्क
हो त देखाउँदै गर्नु ल, म यता आउँछु।
छ साथीहरू। अनि यहाँ म तपाईँहरूलाई देखाउँछु। अब यहाँ तलै चाहिँ अब जानु हामीलाई ढिलो भइसकेको छ। यहाँ चाहिँ जेनजी स्मारक पार्क बन्दै गरेको, यहाँ चाहिँ हामी पुगिसकेको छौँ। अब चाहिँ हामी सरासर घर जानुपर्ने हुन्छ साथीहरू। यसरी आएपछि चाहिँ अब घरमा जानुपर्ने हुन्छ है हामी। साथीहरू, हामी चाहिँ डुलेर पनि आइसकेको, निकै अब अघि आइसकेको। मेरो छोराछोरी पनि स्कुलदेखि आइसकेको थियो म आउँदा।
अनि खाना पनि पकाउँदैछु म चाहिँ। अनि मेरो छोराछोरी चाहिँ नुहाएर, मेरो छोरी नुहाउँदैछ नि, मेरो छोरा नुहाएर बसिरहेछ। अनि अब आजको भिडियो चाहिँ त्यही हो साथीहरू, खोलाको अलिअलि क्लिप बनाएर लिएको छु। अनि घरको अलिअलि त्यस्तै नै हो, यस्तै नै मेरो डेली भिडियो चाहिँ यस्तै आइराखेको छ भन्दै अब भोलि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु भन्दै आजलाई चाहिँ बिदा माग्न चाहेँ हजुरहरूसँग। अनि हजुरहरूको शुभ दिन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला भन्दै आजलाई चाहिँ बाई बाई एभ्रिवान।